दर्शकबिन स्वागत छ। यतिखेर हामी काभ्रेस्थलीको चारजनाको विभत्स हत्या भएको घटनाबारे चर्चा गरिरहेका छौँ। यो सन्दर्भमा धेरैले आफ्ना धारणाहरू राखिसक्नु भएको छ। आफन्तजन, माइती पक्ष, घर पक्ष सबैले आफ्ना कुराहरू भनिराख्नु भएको छ। एकले अर्कालाई आरोप प्रत्यारोप लगाइराख्दाखेरि प्रहरीले पनि यो घटनामा अलिकति सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको हामीले बुझेका छौँ। यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापाज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
के लाग्छ यो घटना जसरी समाचारमा आइरहेका छन्, एउटाले तीनजनाको हत्या गरे त्यसपछि आफैले आत्महत्या गरे भनेर कुराहरू आइरहेका छन्, के यो साँच्चै यस्तै हो?
प्रश्नको लागि सबभन्दा पहिला धन्यवाद। विशेष गरी काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकामा रहेको काभ्रेस्थली भन्ने ठाउँमा चाहिँ एउटा जुन विभत्स घटना देखियो, चारजना चाहिँ अहिलेसम्म आरोपित रूपमा रहेका दिनेश जो पाण्डे हुनुहुन्छ उहाँको नुवाकोट घर भएर त्यहाँ घर बनाएर बस्नुभएको भन्ने कुरा रह्यो र उहाँकी श्रीमती सुनिताजीसँग चाहिँ उहाँको पारिवारिक कलह थियो भन्ने कुरा पनि आयो। जसरी अब त्यस कारणले गर्दा यो विभत्स हत्याकाण्ड र त्यसमा नाबालिग छोरी र छोराको जुन किसिमको विभत्स ढङ्गले हत्या भयो र पशुपतिमा जुन किसिमको हामीले विभत्स देख्यौँ, त्यो शवको जुन किसिमको विभत्स जसरी उनलाई दाह संस्कार दुईजनाको भयो र दुईजना बच्चाहरूको जसरी गाड्ने क्रममा जुन किसिमको देखियो त्यहाँको अवस्था एकदमै दर्दनाक थियो। दर्दनाक स्थिति देखेका थियौँ हामीले र त्यो अवस्थाले गर्दा चाहिँ के भन्दा घटनाको प्रकृति हेर्दा घटना चाहिँ दिनेश पाण्डेबाटै घट्यो भन्ने कुराहरू अहिलेसम्म आरोपितमाथि आरोप छ। अब तथापि के भने घटनाक्रमको पृष्ठभूमिका बारेहरूमा त प्रहरी अनुसन्धानको पाटोहरू आउला, प्रहरी अनुसन्धान छ र पोस्टमार्टम पनि भइसकेको अवस्था छ। अब जहाँसम्म पारिवारिक रूपमा माइती पक्षले लगाएको सङ्गीन आरोपहरू छ, जस्तो एउटा व्यक्तिले अर्को व्यक्तिको घर सखाप हुने शब्दहरू यहाँ आइरहेको छ, यो फलानुसँग थियो, फलानुसँग उसको सम्बन्ध थियो, अब त्यो सम्बन्ध थियो थिएन भन्ने कुरा भोलि अनुसन्धानको क्रममा चाहिँ त्यो कुरा प्रुभ नभइकन कसैको पनि चरित्रमाथि प्रश्न उठिरहेको हुनाले घटना आफैमा संदिग्ध छ। कसैले नियोजित रूपमा घटेको घटना पनि हुनसक्छ, दिनेश आफै पनि त्यो घटनासँग नमुछेको पनि हुनसक्छ, किनकि दिनेश त्यो अवस्थाले पनि भन्छ किन यो पछि आएका घटनाक्रमहरूले चाहिँ फलानुसँग उहाँको नाजायज सम्बन्ध थियो, फलानुसँग उहाँको नियमित सम्पर्क हुन्थ्यो, फलानु चिज हुन्थ्यो भन्ने चिजले आउने क्रमले गर्दाखेरि चाहिँ कतै यो घटना कतै अर्को तेर्सो पक्षको पो हात छ कि भन्ने पनि आशंका एकातिर छ।
जस्तो ती नाबालक जो साना 3 वर्षे बालकको चाहिँ एकदम विभत्स तरिकाले हत्या गरिएको थियो, उनको जिउ नै भाँचिएको लगभग अवस्थामा थियो भन्ने कुराहरू पनि छन्। यहाँहरूले त सब लगभग देख्नुभयो पनि होइन, पशुपतिमै ल्याइएको थियो। के साँच्चै ती बालकलाई त्यही अनुसारले नै हत्या गरिएको हो त?
किन हामीले त्यो प्लास्टिकमा ऱ्यापिङ गरेको शव थियो होइन, त्यो चाहिँ पोस्टमार्टम पछिको शव हुन्छ, त्यस कारणले त्यो शवमा चाहिँ शव हेर्दा एकदमै बढी, मैले अघि पनि यहाँलाई भने जस्तो अवस्था नाजुक थियो, त्यो अवस्था कस्तो थियो भन्दाखेरि त्यो शव चाहिँ एक किसिमले उचाल्दाखेरि जस्तो पशुपति क्षेत्र विकास कोषको शवदाह गर्ने कर्मचारीले जब उचालिरहँदाखेरि उसको शव छुट्टिने अवस्थामा थियो। त्यो शरीरबाट हुनसक्छ त्यो नाबालक 3 वर्षको बच्चा भएको हुनाले त्यो उसको जब त्यो प्रहार भइसक्यो, हतियार प्रहारपछि चाहिँ सामान्यतया हामीलाई त छुट्टिने अवस्था हुन्छ, एकतिर काटेपछि त पछाडिको एउटा मेरुदण्ड नै रहन्छ। त्यस कारणले त्यो अवस्था रहेर त्यो बालकको अवस्था ज्यादै नै दर्दनाक थियो, मैले अघि पनि भने। त्यसपछि अर्को बच्चाको अवस्था पनि त्यस्तै अवस्था थियो र ठुलो मान्छेहरूको पनि जसरी यहाँले देख्नुभयो होला सबको अवस्था के थियो भन्दाखेरि उनलाई शवदाह गरिरहँदाखेरि प्लास्टिकको ऱ्यापिङबाट निकाल्न सक्ने अवस्था थिएन, प्लास्टिकै ऱ्यापिङबाट जलाउनु पर्ने थियो। यस्तो जलाए सब चाहिँ कसरी अन्त्येष्टि हुन्थ्यो भन्दाखेरि अहिले पनि भइरहेको छ, कोरोनाबाट जसको मृत्यु हुन्छ त्यसलाई जस्तो अवस्थामा ल्याइन्छ त्यसरी नै शवदाह गरिन्छ। त्यस्तै अवस्थाले दिनेश पाण्डे र उनकी पत्नी सुनिता पाण्डे र उनका नाबालक छोराछोरीको जुन किसिमको व्यवस्था देखियो, बच्चाहरूको त गाड्ने काम हुन्छ हाम्रो संस्कार, हिन्दू संस्कार अनुसार जुन दुईजनाको जलाउने क्रममा पनि ऱ्यापिङ प्लास्टिकको अवस्था त्यही हो।
भनेपछि यो घटनामा कुनै परिवारभित्रका जुन आरोपहरू आइरहेका छन् त्यो नभएर तेस्रो व्यक्ति हुन सक्छ भन्ने तपाईँको आशंका
होइन? मैले किन भने यतिखेर यो कुराले के देखिन्छ भन्दाखेरि जस्तो मृत्यु पछाडिका विभिन्न मिडियाहरूमा आएको बोलीहरू माइती पक्षका हामी फलानु हौँ फलानु हौँ भनेर भनिरहेको अवस्थाले चाहिँ के हुन्छ भन्दा फलानु हौँ तर उसको सम्बन्ध भनेको चाहिँ फलानु भाउजूसँग थियो, फलानुसँग थियो भनेर त्यो भन्ने आधार के छ प्रमाण? कसैलाई कसैको चरित्रमाथि प्रश्न फोन गरेकै भरमा।
चाहिँ तिम्रो अनैतिक सम्बन्ध थियो भन्न सक्ने अधिकार त कसैलाई छैन। त्यसैले त्यस्तो आरोपित प्रश्नहरू आइरहँदा चाहिँ त्यो पनि एउटा अनुसन्धानको पाटो हुनसक्छ। किनकि हामीका अनुसन्धानको पाटो भनेको नेपाल प्रहरी सक्षम छ, नेपाल प्रहरीले अनुसन्धानको पाटो हरेक कोणबाट गर्नुपर्छ र त्यो गर्ने क्रममा चाहिँ किन आयो त जस्तो यो प्रश्न, किनभने जब मृत्यु त भइसकेको छ, मृत्यु भइसकेका कुरालाई अतिरञ्जित ढङ्गले प्रस्तुत गर्ने ढङ्गले पनि आइरहेको छ। त्यसैले गर्दा घटनाक्रम चाहिँ तोडमोड ढङ्गले आइरहेको हो कि कतै कसैलाई आरोप लगाइरहँदाखेरि चाहिँ कुनै तेर्सो पक्षले खेल्यो कि भन्ने पनि आधार छ। किनकि अर्को कुरा सामान्यतः यहाँलाई अर्को कुरा पनि के चाहिँ यहाँलाई निवेदन गरौँ भन्दा घटनाक्रम कसरी आइरहेको छ भन्दा त्यहाँनिर दिनेश पाण्डे र सुनिता पाण्डेको मात्र झैझगडाको कुरो भएन क्या। जस्तो सुनिता पाण्डेले झैझगडाको क्रममा सुनिताले पहिलो प्रहार गरिन् कि यो पनि प्रहरी अनुसन्धान होला, अथवा पोस्टमार्टमले घाउको प्रकृतिले समय बताउने गर्छ र कतिखेर उनको जिउमा छुरा लाग्यो अथवा कसको पक्षमा पहिला छुरा लाग्यो भन्ने कुरा त पोस्टमार्टम रिपोर्टले देखाउला। तर अर्को कुरा चाहिँ के रह्यो भन्दा एउटा बाबुले एउटा आफ्नो सन्तानलाई प्रहार गर्यो कि गरेन र त्यसपछि प्रहारको क्रमपछि चाहिँ आएका कुराहरूले चाहिँ यस्तो थियो उस्तो थियो फलानो थियो भन्दाखेरि किन त्यो अर्को पक्ष जो एउटा नारीलाई अर्कोको नारीको घर बर्बाद गर्नका लागि देखिएको थियो त। त्यसैले गर्दाखेरि घटनाको क्रममा अर्कोको छिमेकीहरूमा जस्तो काभ्रेस्थलीको तिनको छिमेकीहरूका कुराहरू बुझ्दा चाहिँ त्यति धेरै आपराधिक मनस्थिति वा तिनी त्यति विचलित थिएनन् भन्ने दिनेशका बारेमा पनि बुझिन्छ। त्यसैले गर्दाखेरि घटना कसरी आयो, उनी लामो समयसम्म विदेशमा बसेका देखियो र उनको 11-12 वर्षसम्म उनी एउटा जस्तो एउटा नेपालीले रोजगारी नपाएर जुन चाहिँ एउटा खाडीको मुलुकमा बसेर 11-12 वर्षसम्म आर्जन गरेको धनले पो ल्याएको यो समस्या, अथवा सुनिताजीमा अहमता पलायो कि, अथवा सुनिताजीको अहिले कुरा सुनिँदै जाँदा अब सत्य हो होइन त्यो त भोलि अनुसन्धानले देखाउला। जस्तो उनको चाहिँ उनी विदेश जाने क्रममा थिइन्, उनको विदेश जाने क्रममा भएको हुनाले कति पारिवारिक कलह सुरु भयो कि अथवा श्रीमानसँग यहाँनिर समस्या अहिले एउटा कुराको समस्या छ भने नहुन सक्छ। तर कुरा के हो भने यहाँनिर हजारौँ विदेश गएका जुन युवाहरू छन् उहाँहरूको घर बिग्रिरहेको छ। यहाँ नेपाल आउँदा उहाँहरूको धेरै छ। नेपाल प्रहरीको आँकडाले पनि भन्छ यदि यो केस हेरेर नपाउने हो भने नेपाल प्रहरीले अहिलेभन्दा 40% बढी सुरक्षा दिन सक्छ भन्ने कुरा प्रहरी आँकडाले पनि देखाइरहेको छ। त्यसैले यो घटनाक्रममा पनि कता कता छुने कुरा छ कि घर राखियो के राखियो कसो भयो र एउटा अर्को नारीको नाम आइसकेपछि चाहिँ घटना संदिग्ध छ।
जस्तो माइती पक्षले बारम्बार घर माइत आउनु, त्यहाँ छोडेर आउनु भनेर धेरैचोटि हामीले चाहिँ आग्रह गऱ्यौँ, तर उनले मानिनन्। त्यही घर सम्हालेर बस्छु भनेर मेरी दिदीले अथवा बहिनीले भनिन् भनेर ती कुराहरू आइराख्दाखेरि त्यसमा पनि कता कता केही देख्नुहुन्छ तपाईँले?
होइन, यस्तो माइती पक्षले सबभन्दा पहिलो भनेको चाहिँ छोरीको घर भनेको कर्म घर, जन्म घरपछि कर्म घरको कुरा हो क्या। अब सुनिताजीले म मेरै कर्म घरमा रमाउँछु, मेरो कर्म घरप्रति नै जिम्मेवार छु भनिरहँदा माइतीले किन बोलाए त? त्यो कुरो पनि त छ नि। जस्तो प्रहरी केस पनि भइसकेको भन्ने कुरा छ, उहाँहरूको श्रीमान श्रीमतीको बिचमा खटपट भएर प्रहरीमा कागज भएका कुराहरू, ती कुराहरू आइसकेपछि माइती पक्षले यो भनिरहँदा पनि त शङ्काको घेरामा त छ नि त।
डिभोर्सको प्रक्रियाहरू अगाडि
किनभने तपाईँले भने जस्तै प्रहरी केस त उहाँहरूको भइसकेको छ, उहाँहरू चाहिँ नेपालको कानुन अनुसार उहाँहरूले सम्बन्ध विच्छेदको प्रक्रिया पनि अगाडि बढेको भन्ने कुरा पनि छ। त्यसैले गर्दा ती बाहेक प्रहरीमा पनि उहाँहरूको बिचमा विवाद भएर प्रहरीसम्म पुगिसकेको भनेपछि माइती पक्षले यहाँनिर भनेको कुराले त आवश्यकता देखिएन। किनभने माइती पक्षले त्यसो भनेको थियो भने एउटा प्रहरी केस भइसकेको एउटा घरकी चेली माइती पक्षले लिएर जान सक्ने अवस्था थियो होला। तर त्यहाँनिर के हुन्छ भने धेरै कुराको कुराहरू छ, आरोपले आरोप होइन। आज त अब न दिनेश उठेर आएर होइन भन्न सक्ने अवस्था छ, न सुनिताजीले आएर यही नै हो भन्न सक्ने अवस्था छ, न त्यो नाबालिकाहरूले चाहिँ हाम्रो बाबाले यसो गरे हाम्रो मम्मीले यसो गरेको भन्ने अवस्था छ। त्यसैले गर्दा सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धानको पाटोबाट यसको कुरा निराकरण होला। जस्तो यहाँ हामीले देखिरहँदा चाहिँ उहाँहरू बिचमा विवादै थिएन, उहाँहरू एकदमै मिलेको परिवार भन्ने कुरा अवस्था चाहिँ छैन। उहाँहरूको बिचमा प्रहरी केस समेत भइसकेको अवस्था, अनि उहाँहरूको डिभोर्सको प्रक्रियाका कुराहरू, अनि एउटा सङ्गीन आरोप छ एउटा अर्को पक्षको फलानुकोसँग उनको सम्बन्ध छ क्या, अब फोनकै भरमा गर्ने हो भने यो त अवस्था गम्भीर बन्छ नि। त्यसैले गर्दाखेरि सूक्ष्म अनुसन्धानको पाटो होला, प्रहरी सक्षम छ, अनुसन्धान ल्याउला।
जस्तो दुईटाको झगडा होला होइन, गम्भीर, जस्तो तपाईँले भने जस्तो 12 वर्ष श्रीमान 11 वर्ष विदेश बसेर आए, त्यसपछि श्रीमती विदेश जाने क्रममा पनि झगडा भयो होला होइन, तर श्रीमान श्रीमतीको जतिसुकै गम्भीर झगडा भए पनि ती बालबालिकालाई त्यसरी हत्या गर्न श्रीमानले अथवा श्रीमतीले सक्लान्?
होइन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, क्रम के हो भने सबभन्दा ठुलो हाम्रो अर्को भाषामा भन्दाखेरि साउको भन्दा ब्याजको माया क्या।
त्यो भनाइ नै छ एउटा, श्रीमतीभन्दा नजिकको सम्बन्ध अथवा माया भनेको आफ्नो सन्तानप्रति हुन्छ भन्ने छ। अथवा एउटा श्रीमतीले विवाह पूर्वोत्तर चाहिँ श्रीमानसँग उसको राम्रो सम्बन्ध रहन्छ, जब सन्तान भएपछि सन्तानप्रति उसको बढी जवाबदेता हुन्छ भन्ने चलन छ नि। आज चलनकै कुरा गर्दाखेरि उसले त्यतिसम्मको गम्भीर अपराध गर्यो कि गरेन भन्ने कुरा चाहिँ जसरी उसको मति बिग्रेको हो भन्ने हो भने पनि ऊ लामो समय विदेश बसेर आएर पनि घर किन्नका लागि धन पठाएको देखिन्छ। धेरै कुराहरू छन् नि त्यहाँ त अनुसन्धान एकदम।
आएको पनि 4 वर्ष लगभग भइसकेको रहेछ।
त्यस कारणले त्यो बेला नै उसले अपराध गर्थ्यो होला नि त, होइन र? त्यस कारणले गर्दाखेरि अब सायद यस्तो पनि हुन्छ, कसैको घुसपेट भएर सुनिताजीलाई विदेश जानै पर्ने बाध्यता कसैले सिर्जना गर्यो कि, त्यो पनि एउटा पाटो हुनसक्छ। तिम्रो बिचमा यस्तो छ यस्तो छ, तिमी विदेश जानुपर्छ भनेर उक्सावट भयो कि, यहाँ यतिखेर यस्ता मानव तस्करहरू पनि छन् क्या। त्यस कारणले त्यो पाटो पनि अनुसन्धानको पाटो हुनुहुन्छ। यतिखेर दिनेश पाण्डेको मात्र मोबाइलको अनुसन्धान होइन, यतिखेर मोबाइलको अनुसन्धान सुनिताजीको पनि मोबाइलबाट अनुसन्धान थाल्नुपर्ने हुन्छ, किनकि धेरै सङ्ख्याको घेराहरू सबैतिर रहन्छ, सुई सबैतिर घुम्छ। त्यस कारणले गर्दा किनभने क्रम बनेका कुराहरू हुन्छन् क्या। जसरी उहाँहरू विदेशबाट आएर पनि लामो समयसम्म बस्नुभयो हो, श्रीमान श्रीमतीको बिचमा एउटा भनाइ छ, झैझगडा भनेको परालको आगो क्या, जहाँको जसको घरमा पनि हुनसक्छ। त्यस कारणले त्यसलाई कसरी बढाउने, कसरी बढुवा गरियो, अथवा माइती पक्षले त्यसलाई निभाउने प्रयास गर्दैनन् कि, जसरी माइती पक्षको अहिले पछिल्लो भनाइ आउने हो भने उसलाई हामीले बोलाइरहेका थियौँ, आएन भनेपछि निभाउने त देखिएन जान त। त्यो परालको आगोलाई त उनीहरूले दनदन्ती त्यो नागार्जुनको छेउको जङ्गलबाट दाउरै लिएर बाल्न खोजेको जस्तो अवस्था पनि त्यहाँनिर छ कि निभाउन खोजेको भए एउटा छोरी ज्वाइँ वा बहिनी ज्वाइँ अथवा के थियो उहाँहरूको, अथवा दिदी भिनाजु जसलाई भए पनि एउटा मिलाउने पाटो त रहन्थ्यो होला नि। आज बाबुआमा थिएन, हाम्रै दिदी हुन् भन्नेहरू पनि देखियो। त्यस कारणले यस्ता कुराहरूको चाहिँ यो संदिग्ध हो। त्यस कारणले यी संदिग्ध विषयहरू चाहिँ अब अर्को कुरा चाहिँ अब यहाँ कसले पहिला देखियो, कसरी भयो, त्यो घटनाक्रमको पनि अनुसन्धान होला। कसरी त्यो घरसम्म को पुग्यो पहिलाचोटि, कसरी देखियो, कुनै पनि घरको तालचा, कुनै पनि घरमा भित्रबाट चुक्कुल लाथेको बाहिरबाट लगाथे, यी आदि इत्यादि पनि भोलि अनुसन्धानको पाटो बन्ला। किनभने मेरो टोल समाजमा मैले धेरै लासहरूको मुचुर्का, प्रहरी मुचुर्का उठाउँदा मैले साँची बसेका घटनाहरू छ। अब घटना हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन, तर घटनाको प्रकृति चाहिँ कस्तो थियो भन्ने कुराले पनि महत्त्व राख्छ। जस्तो आजै मात्र नेपाल प्रहरीबाट चाहिँ आफ्नो उमेर हदका कारणले अवकाश पाउन लागेको अतिरिक्त प्रहरी महानिरीक्षक विश्व पोखरेलजी जो हुनुहुन्छ, उहाँ बसिरहनु भएको एउटा घरमा पनि यस्तै प्रकारको घटना घटेको थियो क्या। त्यस कारण घटना अर्को मान्छे छिर्दैन भन्ने होइन, चुक्क लगाइरहेको ठाउँमा अर्को मान्छे छिरेर हत्या भएको घटना पनि त्यो बेला आएको थियो र त्यो अदालतले दोषी ठहर गरेर जेल गएको घटना पनि छ। त्यस कारणले गर्दा अर्को पक्ष आउँदैन भन्ने कुरा होइन, त्यो चुकुल कस्तो अवस्थामा थियो, झ्याल खुलेको थियो थिएन आदि इत्यादि भोलि प्रहरी अनुसन्धानको पाटो आउला। प्रहरीले यथोचित रूपमा यसको बारेमा अनुसन्धान गरेर, सूक्ष्म रूपमा अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारबाहीको कठघरा उभ्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि तेस्रो पक्षको सम्भावना पनि देखिन्छ, तर यदि घरभित्रै भएको हो भने पनि यो आगोलाई झन्झन बाल्ने प्रयास आफन्तहरूबाट, चाहे केटा पक्षको होस् चाहे केटी पक्षको, दुईबाटको आफन्तबाट चाहिँ भएको हो कि भन्ने तपाईँको आशंका रह्यो है।
होइन, तपाईँहरूसँग घाम जति छर्लङ्ग छ क्या। म कसैलाई न म दिनेशजीलाई आरोप लगाइरहेको छु, न मैले सुनिताजीलाई आरोप लगाइरहेको छु। घटनाक्रम के छ भन्दा पछि घटना घटिसकेका भाषाहरू त हामीले मिडियामा देखिरहेछौँ नि त। फलानो गरेका थियौँ, यसो गरेका थियौँ, हामीले बोलाएका थियौँ, अथवा फलानोको फलानोसँग नाजायज सम्बन्ध थियो, रेगुलर फोन हुन्थ्यो आदि इत्यादि जुन गम्भीर सङ्गीन आरोपहरू आइरहेको छ। अब यतिखेर दिनेश र सुनिताको त उहाँले यो देह त्याग भइसक्यो, यो संसारमा हुनुहुन्न उहाँहरू, होइन, कतै बसेर उहाँहरूले परलोकबाट हेर्नुभएको होला, अथवा त्यस नाबालक बालकहरूले पनि भोलिका दिन उहाँहरूलाई स्वर्गमा बास होस्, होइन, त्यो पाटो त एकातिर छ। तर कस्तो भन्दाखेरि फलानुले यसो फलानुसँग थियो भन्ने कुरा भनेको सामान्य कुरा होइन क्या। यहाँनिर मर्ने मात्र होइन, अब कसैको घर बिग्रिन पनि सक्छ, किनकि त्यो भाषाले गर्दाखेरि क्या प्रमाणित भएन भने के गर्ने?
तर यहाँ फेरि प्रहरीले चाहिँ दाई र भाउजूलाई चाहिँ पक्राउ पनि गरेको अवस्था छ भनेर भनिएको छ। अब हुन त त्यतिखेर हामीले नै पक्राउ गर्न भनेका हौँ भनेर माइती पक्षले पनि भन्नुभएको छ, शङ्का हामीलाई लागेको छ भनेर पनि भन्नुभएको छ। यो विषयमा चाहिँ के होला, तपाईँलाई के लाग्छ?
होइन, मैले अघि पनि भने प्रहरी अनुसन्धानको पाटो हरेक कोणबाट हेरेको हुनसक्छ। प्रहरीले सायद अब त्यहाँनिर मैले अघि पनि भने कुनै पक्षको त्यहाँनिर उपस्थित भएको पनि हुनसक्छ। अब मैले अघि भने प्रहरी अनुसन्धानको पाटोमा त हामीलाई त्यसको बारेमा बोल्नु पनि छैन, किन प्रहरी आफ्नो अनुसन्धान गरेर दोषी को बनेर प्रहरीले ल्याउला। तर घटनाक्रमले चाहिँ के देखियो भन्दा एउटा तेर्सो पक्षको आवाज आयो क्या। अब कसैमाथि ज्यादै ठुलो सङ्गीन आरोप लागेर चरित्रमाथिको प्रश्न छ क्या, त्यो चरित्र कसैको माथि पनि त्यो होइन, भोलि नहोला, भोलि भएन भने उहाँको घरको जिम्मा कसले लिने, त्यो पनि त गम्भीर कुरा होला नि त। न्याय मागिरहँदाखेरि कसैलाई अर्को माथि हामीले अन्याय गर्नु पनि त हुँदैन होला नि। त्यसैले गर्दा घटनाक्रम अघि यहाँले भने जस्तै धेरै कोणबाट हेर्न सक्छ, दाई भाउजू आदि पनि हुनसक्छ, अथवा माइती पक्षका अरू मान्छे पनि प्रहरीले नियन्त्रणमा लिएर त्यो पनि घटनाहरू छन्। जस्तो केही समय अगाडि मात्र एउटा चराचुरुङ्गीको आवाज निकाल्ने एकजना चेली थिइन् जुन विवश ढङ्गले उस दक्षिणकालीमा हत्या भयो। पछि त्यो हत्यारा त पत्ता नलाग्दाखेरि उसकै बाबुलाई पनि त प्रहरीले नियन्त्रणमा राखेको थियो नि त, केही समय राखेर तपाईँहरूकै मिडियाबाट आएको। त्यस कारणले प्रहरी अनुसन्धानले कसलाई कहाँनिर राख्ने भन्ने कुरो होइन, प्रहरी अनुसन्धानले हरेक मान्छेलाई त्यही कोणबाट हेर्नुपर्छ, त्यो घटनासँग जोडिएका हरेक व्यक्तिलाई जोड्नुपर्छ, अथवा छिमेकी हुनसक्छ, अथवा आफन्त हुनसक्छ, अथवा घरभित्रकै कुनै सदस्य पनि हुनसक्छ क्या। त्यस कारणले प्रहरी अनुसन्धानले पाटो लिएर प्रहरी अनुसन्धानले कहीँ न कहीँ सूक्ष्म रूपमा त्यसलाई शङ्काको घेरामा राखेको कि, किनकि हाम्रो प्रहरी चाहिँ सबै कुरामा निर्मला पन्थ जस्तो असफल हुँदैन। हाम्रा प्रहरी चाहिँ 40 वर्ष अगाडिको घटना, रानीबारी घटना पनि पत्ता लगाउने हाम्रो प्रहरी हो। त्यसैले यो अनुसन्धानको पाटो छ, त्यसैले घटनास्थलको प्रकृतिहरू कुराहरू होला। अब सब अन्त्येष्टि हुँदैमा सबै चिज जाँदैन, पोस्टमार्टम रिपोर्ट पनि अध्ययन हुँदै होला। त्यस कारणले घटना चाहिँ अहिले नै अहिले चाहिँ फलानुले गर्यो वा ढिस्कानाले गर्यो वा फलानुलाई गराइयो भन्ने कुराले चाहिँ महत्त्व राख्दैन।
जस्तो माइती पक्षबाट एकपछि अर्को आरोपहरू लगाइरहेको छ, तर घर पक्ष चाहिँ मौन छ नि, केही छ यसमा त्यस्तो?
यस्तो हुन्छ हेर्नुहोस्, कस्तो भन्दा सोच्नुपर्ने कुरा के हो भने जस्तो पीडा छ नि त उहाँहरूलाई पनि, घर पक्षलाई पनि त पीडा होला नि त होइन र। उनीहरूको पनि छोरा बितेको छ, उहाँहरूको दाइ भाइ जो बित्नु भएको छ, एउटा भाउजू बुहारी होइन, एउटा नाति नातिना होइन, छोरा जसको भएको छ, उहाँहरूसँग एउटा ठुलो पीडा छ क्या। त्यस कारणले हो, त्यस कारणले त्यसमाथि एउटा आफ्नै घरभित्रको फेरि एउटा घरको चाहिँ जिम्मेवार एउटा सदस्यमाथि गम्भीर आरोप लागिरहेछ होइन।
त्यसमाथि पनि घरभित्रको भाउजूप्रति आरोप लागेको छ,
त्यस कारणले उहाँहरू पनि के हो त भन्ने कुरामा उहाँहरूमा पनि एउटा गाह्रो भएको होला। अब माइती पक्षले जसलाई आरोप लाग्यो त्यो सबै दोषी चाहिँ होइन है फेरि, किनभने उहाँले किटानी जाहेरी दिनुभएको अवस्थामा मात्र कुल्ने हो। अब किटानी जाहेरी दिँदैमा पनि दोषी होइन, आरोपित मान्छे दोषी हुने होइन, तर आरोप कहिले प्रमाणित हुनु पर्यो भने अनुसन्धानपछि जब सरकारी वकिल कार्यालयले त्यसलाई प्रमाणित गरेर पेस गर्न सक्छ र भोलि अदालतले चाहिँ तिमी दोषी हो, पूर्वपक्षका लागि कारागार पठाउने आदि इत्यादि कुरा हुनसक्छ। अहिलेसम्म त्यस्तो यो फलानो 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 भनेर जाहेरी परेको भन्ने कुरा पनि आइरहेको छैन। त्यसैले गर्दाखेरि यो चाहिँ कस्तो भयो भने घर पक्ष किन मौन बस्यो भन्दा पीडा त घर पक्षलाई पनि कम छैन नि। जति माइती पक्षको लाई पीडा भन्ने कुरा आइरहेछ, उहाँले देखाइराख्नु भएको छ, तर घरपट्टिको त झन् अर्को पुस्तामा पनि आरोप लगाइसक्यो क्या। एउटा मर्ने त मरेर गए, पछाडिका मान्छेलाई पनि तिमी चरित्रहीन हौ भनेर आरोप लगाएपछि त साँच्चै गम्भीर हुनुपर्छ। किन उहाँहरू कुर्नु भयो होला, प्रहरी अनुसन्धानको रिपोर्ट कुर्नु भयो होला, त्यो मोबाइलको रेकर्डहरू कुर्नु भयो होला, रेकर्डले के भन्छ अनि हेरौँ न भन्ने पनि होला उहाँहरूसँग। त्यसैले गर्दाखेरि अहिले त्यो धारामा फलानामा कतिखेर कतातिर गयो अथवा कर्कलको पानी कतातिर गयो भन्ने आधारले चाहिँ खुल्दैन यो घटना।
सम्पत्तिको लागि केही भएको हो भन्ने लाग्छ तपाईँ?
होइन, सम्पत्ति पनि अब त्यो घरको पनि एकपटक बैनापट्टा भएको भन्ने कुरा पनि आइरहेको छ, त्यो बैनापट्टा पछि फर्काइयो भन्ने कुराहरू पनि छ। त्यसैले गर्दाखेरि घटनाक्रममा चाहिँ अब सम्पत्ति भनेर यति धेरै यति त्यस्तो काठमाडौँको काभ्रेस्थली भनेको चाहिँ यो नागार्जुन नगरपालिका होइन चाहिँ हामी चक्रपथबाट केही किलोमिटर पर जानुपर्छ, त्यस्तो काठमाडौँभित्र त्यति मूल्यवान ठाउँ हो भन्ने पनि होइन। त्यसैले गर्दाखेरि अब सम्पत्ति नुवाकोट जस्तो ठाउँ भनेको नि चाहिँ अहिले पो प्रदेश एउटा, हिजो अञ्चल पनि एउटै थियो होइन। त्यस कारणले गर्दाखेरि अब यति धेरै यति सङ्गीन यस्ता किसिमको आरोप लगाएर सम्पत्तिको लागि भयो वा गर्यो वा गरियो भन्ने कुराले चाहिँ अब प्रहरी अनुसन्धानले खोल्छ, त्यो कुरा निश्चय नै आउँछ होला।
पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै महत्त्वपूर्ण विषयमा उठान गर्ने दिनुभयो। जसरी काभ्रेस्थली घटना आफैमा एउटा संदिग्ध घटना हो र घटनाक्रमले चाहिँ यतिखेर दिनेश पाण्डेलाई हत्यारा साबित गर्ने प्रयास हुँदैछ र त्यसै गरी उहाँका सहोदर भाउजूमाथि सङ्गीन आरोप लगाइएको छ। यतिखेर दिनेशजीकी पत्नी सुनिजाजीको पनि मृत्यु भएको छ, दुईजना नाबालकहरूको पनि त्यसमा विभत्स हत्या भएको छ। त्यसैले गर्दा हत्याराहरूको पत्ता लगाएर दोषीको हो त्यसलाई पानीको पानी दुधको दुध छुट्याउनेतिर नेपाल प्रहरी सक्षम होस्। विशेष गरी आपराधिकरण गर्ने कुरो भन्दा पनि कसैलाई आरोप लगाउनु भन्दा पनि प्रुफको कुरा हो। फोनमा कसैले कसैका सम्पर्क भर्को गरेर कसैका घर भत्काउने नियतले माइती पक्षलाई पनि त्यसरी नआउँ, तर प्रुफ भएर उसले प्रमाणित भयो भने बोल्दा हुन्छ। तर अहिले आरोपमाथि आरोप लगाएर कसैको घर भत्काउनुतिर ध्यान नजाओस् र यतिखेर सबै जुन जसले चारजनाले जुन त्यहाँ मृत्युवरण गर्नुभएको छ उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै सबैप्रति म श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।